ए डोजर डोजर।
त यता पारी बिसाउने त।
माथि भित्र त।
बालुवा झोल मैले माथि। दुई बेल्चा हो है मेरो। हाम्रो मामुले चाहिँ यहीँ पाएकोबाट फर्किनु भएको।
नानीहरू।
कहिले मामुले बनाएको त मिठो हुन्छ चिज भन्दैनस् त हौ छोरा। छोरीले मात्रै मिठो छ भन्छ, छोरा चाहिँ लेग पिस मात्रै मिठो हुन्छ अरे।
गइजा।
जिन्दगी जनमभरिको।
मामु अझै हाल्नु पिरो चाहिँ नहाल्ने मामु ज्यादा।
हेलो, हाई, नमस्ते, welcome back to this YouTube channel. आज पनि नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु। नानीहरू ब्याकग्राउन्डमा तयारी हुँदैछ होइन। आजको भिडियो के हो भन्ने कुरा दर्शकहरूले थाहा पाइसक्नु भएको छ। आजको स्पेसल चाहिँ हामी खोला जाँदैछौँ होइन। खोलामा गएर के के गर्दैछौँ त्यही एक्टिभिटिज तपाईँहरूलाई भिडियो मार्फत नै देखाउनेछु। किप वाचिङ, भिडियो हेर्दै गर्नु होला होइन। र ब्याकग्राउन्डमा होइन सकिलाले सामग्रीहरू तयार पार्दैछ। सो हाम्रो भिडियो के कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गरिदिनु होला अनुरोध छ। हाम्रोतिर एकदमै जाडो छ क्या यहाँनिर चाहिँ। अनि अहिले चाहिँ दिउँसोको 1 बजेको छ। 1 बजेको समय पनि यस्तो चिसो छ। कस्तो छ सो हामीलाई जानकारी गरिदिनु अनुरोध छ भन्दै भिडियो हेर्दै गर्नु होला। यता चाहिँ हाम्रो नुलाम्बुङ छ, यी तयारी हुँदैछ।
नमस्ते। म दुईपट्टि
के हो मामु? स्प्राइट।
के बोकेको नानी त्यो चाहिँ
एउटा खानेकुरा, एउटा ओढ्ने।
पढ्ने? कता जाँदैछौँ भनिदेऊ नानीले पनि।
आज हामी पार्टीमा,
पार्टीमा त होइन।
पार्टीमा होइन, खोलामा पुग्नु, बालुवा झिक्नु।
बाबा होइन पार्टीमा,
यता हाम्रो सायाबुङ है। यता चाहिँ हाम्रो सकिला छ, खतरा हाँस्दैछ क्या आज चाहिँ। यसको त्यो
आज साथीहरू यहीँ
आज पार्टीमा जानको लागि पार्टीमा।
हाँसेको चाहिँ किन भने त्यो के अरे त्यो सिलाम चामल बोकेर अरे के।
चामल बोकेर हाँसेको होइन कि अर्कै कुरामा हाँसेको साथी। स्प्राइट पनि बोकेको साथीहरू।
हाम्रो मेटेरियल्सहरूलाई यहाँ के के छ अहिले भरे देखाउनेछौँ यसको।
नानी करेन्ट ल्याउ न, म बोक्छु।
के थुनिदिने ल
बेल्चा खै,
बेल्चा पर आँगनमा छौँ, सायबुङले बोक्छ होला।
बेल्चा बाबुले बोक्छ।
खोलाबाट बेल्चा बोक्छु म, मात्र घरबाट गौपुट लगाउनु अरे।
ल जाँदैछौँ हामी चाहिँ यहाँनिर है।
ए डोजर डोजर डोजर।
बाबा आज नि सबैजना गमबुट लाउने दिन आयो।
हजुर हो, खै नानीको चाहिँ
मेरो
ला पानी पर्छ कि के हो, कस्तो चिसो हौ
लाइटर बोकेको होइन,
है।
जाडोमा भरे फेरि। अनि
ल त
म त उता पो जाने भनेर त्यहाँ।
कता हौ?
र हामी जाँदैछौँ है नुलाम्बुङ पाकेको भन्दै।
म चाहिँ एउटा पाकेको मेरो त्यहाँबाट
पाकेको होइन त, कुहेको नानी,
कुहेको नानी
है यसरी
पाकेको त्यस्तो हुँदैन। ल त्यो थाकथलो सिरिज सुटिङ हुने ठाउँमा है आइपुगेको छौँ हामी चाहिँ। अबेला अबेला गइँदैछ।
यो त गहिरो गोरी छ, कहिले नि हराउँदैन। वारदेखि पारिहाल्छ,
धोएर खाऊ है, धोएर यस्ता हो नि।
पल्लोकोदेखि पल्लो गरिहाल्छ।
ए बिस्तारै
खायो त मेरो त।
भट्टे खोलालाई दर्शकबिन यो चाहिँ आइपुग्यौँ हामी चाहिँ खोला छेउमा। ल खोलै छेउमा हामी चाहिँ आइपुगिसक्यौँ है दर्शकबिनहरू। हिँड्यो हिँड्यो, अझ लडी मर्छ होला छोरी, कहाँ पसिगएको आज आज। ल हिँड हिँड, बालुवा ल्याउँदा पो अप्ठ्यारो छ पछि यहाँ त। उचाल न त गमबुट फेरि चिप्लोस्। हैट बालुवा निकाल्ने ठाउँ त दर्शकबिन हेर्नु त। आमामामा भिज्छ है। यता पारी बिसाउने त यता।
लरी झर्छ होला। प्लास्टिक त ल्याउनै पर्ने थिएछ नि त छनको लागि त। मिलन सर तपाईँ घमण्ड गर्नुहुन्छ कि भनेको टेर्नुहुन्न, पर्दैन भनेर हेर। माछा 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 माछा।
माछा खै माछा।
त्यहाँ होइन, ढुङ्गामा राख्न नि तल ढुङ्गामा। माथि भित्रको त सफाइ होला।
सुन यति धेरै।
बालुवा झोर मैले माथि।
बालुवा होइन, सुन हौ।
बाबा हट्नु हट्नु। दुई बेल्चा हो है मेरो।
पानीसँग आउँदै होला।
अह, म त यसो गर्छु कि बाबा, यसो यसो यसो।
त्यो होइन होला नि, अनि त्यहाँ राख्ने।
ल अब चाहिँ सकिलाको पालो यहाँ दर्शकवृन्दहरू।
यो चाहिँ बालुवा धोएकै साथीहरू, बालुवा यसरी धुनुपर्छ नि त, नत्र यो हेर्नु हिलो हुन्छ कि।
बालुवा नधुइकन माटो माटो हुन्छ नि,
यो सिमेन्टले पक्रिँदैन क्या यो माटोमा।
माटो हुन्छ अनि।
ऊ त्यति निकालिसक्यौँ है हामीले चाहिँ बालुवा चाहिँ। पर्दैन तिमीलाई चाहिँ के साह्रो रहर हो। हाम्रो साहेबुङले चाहिँ यहाँनिर बालुवा राख्ने ठाउँ बनाउँदैछ है।
झर्छ के बालुवा?
बालुवा हुँदैन त्यतिकोमा त हो, त्यता चाहिँ लाउनुपर्छ त्यतापट्टि। माछा चाहिँ होइन तर साथीहरू, यो चाहिँ के पो पाहाको बच्चा होस् नानी फ्याँकिदिउँ, पाहाको बच्चा हो नि त।
हाम्रो मामुले चाहिँ यहीँ पाएको पक्रिनु भएको रहेछ।
ए पाहाको छोडिदिउँ ल, मर्छ।
हुन्छ।
अब चाहिँ हामी दर्शकबिनहरू खाना के अरे खाजा खानलाई यहाँनिर
खाजा खाने साथीहरू, हामी चाहिँ भोक लागेको पहिला।
साहेबुङले यहाँनिर दाउरा ल्याउँदैछ है दर्शकबिनहरू। अझै
यति नै यति नै यति नै जाडो भयो।
अनि यतातिर झस्काएर बसेर अनि यता यता गएर हेर मलाई। अब चुला बनाऊ, अलिक फरक फरक बनाउनु न बाबा। सिस्नुमा बसिदिनु भएछ।
कालो कि रातो यो?
रातो नि,
रातो त खासै
कालो ल्याउनु पर्ने, त्यो त साहेबुङले रातो ल्याएछ।
कालो र रातो अनि कस्तो हुन्छ मैले अलिक।
बाउले डल्ले कसो भन्छ साँच्चै त।
के गर्नु अरे? कुखुरामा पऱ्यो त। कहाँ छ कुखुरा?
खोजे ऊ त मैले थुपारिदिएको निकाल्यो भने हुन्छ होला हौ, पुग्छ होला।
ल त हेर्नु सबै।
पुग्यो तलमा ननिकाल्छु नि रोडमा आफै अलिकति भएको। त्यहाँ एक बोरा भयो भने त एकै बोरा पनि नजिकमा।
जाडो भयो अरे, आगो ताप्छ अरे। आम्मामा, हिउँ हिउँ कम नखाछ हो, पानी खेलेर हिउँ हो। फुलधुपी नै लडाइदिउँ है बुवाले।
उठ्यो उठ्यो उठ्यो,
कोरो हेर्नु। अरे त्यसरी कोरो कहाँ लगाएको यो कोरो? ल यो कोरो टिपेर यहाँ लाउ यहाँ।
टिप टिप नानी ल।
अनि झल्ल बस्नु।
माछा भए पनि पकाइखानु होइन।
ऊहरू ऊ गर्नु न कराएर। बिरामी हुँदैछ।
मैले बाबा ठिक छ ल मलाई।
उचाल्दै एकछिन उता के कराइको आगो तापैन एकछिन पहिला। म त ल्याप्पै भिजी गएँ हौ भन के बात के ढुङ्गा नभएर होला। यो चिनी मिक्स गरेको साथीहरू, चिनी अनि यो सिलाम अनि यो चाहिँ लोकल चामल।
भिजाएको।
यो चाहिँ खास गरी मङ्सिरको 15मा खानुपर्ने थियो है। 15मा चाहिँ खानुपर्ने थियो। हाम्रो एक प्रकारको खोलाको रोग
कति कति खान्छ नानीहरू?
फेरि खान्छु होला अरे।
कस्तो लाग्यो, मन पर्यो सायबुङलाई?
हात ठिक ठिक है। कहिले मामुले बनाएको त मिठो हुन्छ चिज भन्दैनस् त हौ छोरा।
लेग पिस मिठो मिठो हुन्छ कुखुराको।
लेग पिस खानु मन लाग्यो?
चामल।
सिलामको चामल मिठो छ? छोरीले मात्रै मिठो छ भन्छ, छोरा चाहिँ लेग पिस मात्रै मिठो हुन्छ अरे मैले बनाएको। खानु मन लाग्यो लेग पिस? अब लाग्यो। कहिले खोलेर सायद खाएको थियो यो स्प्राइट?
खोलेर?
खोलेर हेर न, हाँस्दैछ होइन खाने। यही हो हाम्रो घर।
कसले खोल्छ त अरू त?
म त होइन।
एक क्यास ल्याइदिनुपर्छ है यहाँलाई। साह्रो मलाई त अघिदेखि त्यतिखेर लागेको छैन हौ।
खाइदो खाइदो।
जुस ल्याइदिनु पऱ्यो।
अन्त पनि अङ्गुरवाला।
तपाईँ पनि खानुहुने त्यसो?
अँ।
आगोमा डराउनु हुँदैन।
के सिलाम? सिलाम खानुपर्छ त नि। ल दर्शकबिनहरू, म पनि यो चाहिँ मनतातो पानी हो।
सिलाम तोरी भन्छ यो सायद।
सिलाम हो यो।
सिलामको यो दाना देखेको कि साथीहरू, तोरीको दाना त्यो मामुले भन्छ। तोरी होइन क्या, सिलाम हो। खाऊ न। मन परेन? किन हौ?
यो अलिक अलिक ठेलौँ न त्यसरी। ढङ्ग भयो कि?
पुग्छ?
धेरै पनि हुन्छ, को खान्छ, म त कम खाने, थोरै। दुईजना त खाने त नुलामुङ सायद।
हो।
मन नपराउनु छैन। सायबुङै धुने काम हो।
अब यो
खाने नुलामुङ पनि।
बाबा त्यसलाई त बाटोमा उस नगर्नु बुझ्यौ के?
करेन्ट ल हाम्रो सुप खाने अरे।
दुईटा चाहिँ फर्केर लैजाऊँ है घरतिर।
ल।
पाँचवटा हुन्छ, पाँचवटा।
तँलाई चाहिँ पाँचवटा हुन्छ त, तिनवटा खाऊ, दुईवटा लैजाऊ भनेको त लाठी मोरी कुरा बुझ्दैन यी।
मैले त्यसै त हानेको नि।
सक्दैन उनीहरूले।
अहिले कत्रो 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 ज्यान हुन्छ उनी।
दर्शन दिउँ चक्रम।
चिसो पानी धारा पानीको जिन्दगी जनमभरिको।
डालो डालो मम्मी, फिर तो हम भरे पक कर खा जाएंगे। मामू।
हजुर।
उसले पनि किनभने पिरो पनि हाल्नु है तिनटै।
हस्।
अलि अलि।
खरानी पस्यो कि के हो यो? लु साहेबको यहाँ लगाइदिनु।
मामु, अझै हाल्नु।
पिरो चाहिँ नहाल्ने मम्मी ज्यादा।
पिरो हाल्नु हाल्नु मामु। जे हाल्नु मन लाग्छ हो त्यही हाल्नु मामु।
यो सबै।
त्यही हाल्नु चाहिँ हो।
हस् हजुर। छोरीको अर्डर अनुसार बनाएको छ है।
पाक्यो ल अब।
टेक्नोलोजिया।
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 जङ्गलमा यस्तै पकाइ खान्छन् होला है यात्रा गर्ने मान्छेहरू। बेसी भएछ हौ।
जान्यो।
जानु दादा। उता हुनु दादा, उता हुनु, उता हुनु, उता हुनु, उता हुनु,
जोगाएर खाऊ है।
पखाले।
यो सकिएको छ नि त। छोरो जन्मिन्छ, भाग्य सकिन्छ। कसले सिकायो गीत चाहिँ? कसरी?
मसँग गन्छ पखाउने मन छ, छोरो जन्मिन्छ, भाग्य सकिन्छ। नुन खाएको धेरै रहेछ।
नुन लाग्यो तर। Tasty village.
म त मसला ल्याएर खान्छु र हौ।
तातो भयो नानीको?
छोरी, मसला ल्याएर खाऊ है। पिरै भएन त मलाई त। खाउँ है हामी आमा छोरी चाहिँ ल। चिसो मौसममा तातो सुप चाहिँ एकदमै मजा आयो है मलाई चाहिँ। खाने स्प्राइट नि?
Sprite, Sprite.
ल त तपाईँ स्प्राइट। बाबालाई। तातो तातै खानु है यो जङ्गलमा।
त्यो अब चाहिँ फेरि मेरो।
के हो?
आयो। यस्तो धुवाँ त।
है?
म त भयो।
घरमै उयो बनाएर ल्याएको भए त पक्रिन जाने थियो त। चाउमिन। जङ्गलमै पिकनिक गरेको।
प्लानिङ कसको नि?
कस्तो धुवाँ भइरहेछ नि साथीहरू। तपाईँ।
लु भयो, कत्रो हालिदिनु हुन्छ हौ मामु चाहिँ।
हाम्रो पिकनिक दर्शकवृन्दहरूको स्पेसल, करेन्ट स्पेसल पिकनिक।
पिकनिक चाहिँ होइन साथीहरू, घरमा बनाएर ल्याउनु भनेको ढिलो भइसकेको थियो र चाउमिन बनाएर ल्याउने भनेको थियौँ, तर चाउमिनले गर्दा पक्रक्क भन्ने है।
रोलिङ। रोलिङ। होइन।
अनि हो जानुपर्छ अब। ल अब चाहिँ फेरि खाजासाजा खाइसक्यौँ हामी, काममा जानलाई रेडी गर्दैछौँ है दर्शकवृन्दहरू।
अब फेरि गाउँमै गयो नि।
ल हेर्नु।
नआउने भने किन लिएको ज्याकेट त?
हाम्रो काम गर्ने ठाउँ दर्शकवृन्द तलतिर छ है, तलभित्र खोला सा गरेको गरेको छ है।
यस्तो ठाउँमा आइरहेको छु। खोलाको हालत हेर्नुहुन्छ नि ल, यस्तो छ जाडो मौसम।
9-10 जति हुन्छ कि भनेको। अब बाटो।
तल त अप्ठ्यारो छ कि नानी, तिमी हिँड्न सक्दैन, अघि नै डरेर यो यहाँकै ठाउँ होइन सायद।
यहाँकै।
अब चाहिँ लाग्यो है हामी दर्शकवृन्दहरू।
मऱ्यो चिसोले।
चिसो भयो नानीलाई भयो कि होइन?
पानी छिरेर क्या मर नानी नभए त नानी लिनु जाउँ है सबैजना।
ल ल यही हो हामीले बालुवा निकालेको ठाउँ है दर्शकवृन्दहरू यो चाहिँ। ल दर्शकवृन्दहरू अब चाहिँ हामी घर लाग्दैछौँ होइन। जस्ट 4 o'clock पनि भनिसक्यो फोनले पनि। त्यो खोलाबाट अब चाहिँ हामी उता लाग्यो। एकदम जाडो भयो है। तपाईँहरूलाई एक खालको माछा मारे यस्तो खालको सिन आयो होला। र माछा चाहिँ अब यो खोलामा त्यति हुँदैन होइन, सानो खोला, जाडो भयो। बालुवा चाहिँ हामीले अब अलिक पछाडि काम लाउनु छ होइन, त्यसको पनि भिडियोमै आउँछ, वेट गर्नु होला दर्शकवृन्दहरू। अब चाहिँ घर पुगेपछि हाम्रो डेली ड्युटी हुन्छ नाइटको। सो अब त्यो चाहिँ भिडियोमा आज आउँदैन। किप वाचिङ। हाम्रो भिडियो के कस्तो लाग्यो दर्शकवृन्दहरू, भिडियो हेरिरहनु होला। ल हामी चाहिँ हाम्रो बाबाको घरमा आइपुग्यौँ है, बाबाको घरमा यहाँ आमाहरूकोमा। रेडियो बद्दर सेवा।
निछा।
हाम्रो राई भाषा।
खै बाजे?
बाजे तल हुनुहुन्छ, हेर्नु न उ तल। कोदाली तिन तला त।
बिबिरा कि कहाँ गति?
दाँतले हुन्छ कि हुँदैन भएको?
के हुने खालको गुलियो?
यो त भक्से रहेछ।
भेन्टाको बिरुवा चाहिँ राख्नु।
किचिन छ ल त्यहाँ।